हेलो, गुड मर्निङ, नमस्कार साथीहरू। अनि सबै लड्कै भेटेँ त्यो भिडियो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। खतरनाक लड्यो नि त म्याच। सन्चै छु होइन, यहाँनिर अहिले कहिले हात दुख्यो, गोजेर मोबाइल निकालेको त लड्दो पो रहेछ यहाँ। अनि आज चाहिँ कति गते? आज 17 गते, आज 18 गते, 19, आज 18 गते। अनि आज चाहिँ म बारीमा जाँदैछु, आफैले काल खोजेर यताबाट आएको छु खास गरी। अनि आज चाहिँ पानी नै छैन, मस्त घाम लागिरहेको छ। म आज यता खोला खोला झरिरहेको छु, किनभने यहाँ तलतिर एउटा मुढा के अरे रुख ढलेको छ अरे, त्यो हेरेर अब काठ काट्नुपर्छ भनेर आएको होइन। काठ काट्नै पर्छ, यो काठले दाउरा काट्नुपर्छ नि त, दाउरा छैन नि त, त्यही भएर आज पनि स्कुल जानुपर्ने छ। हिजो चाहिँ मैले भ्लग बनाएन किनभने मेरो मोबाइल बिग्रेर। यहाँ यो रुख त कताबाट त्यहीँबाट जन्मेको हो यार, कहाँ? ए यहाँ माथिको चाहिँ सुल्लु सुल्किँदै उता गएको रहेछ। टुप्पीहरू त यसको खासै छैन, ए फेद रहेछ, त्यो ठिक छ ल। रुख यस्तो छ, धेरै नभए नि दुई ए आठ चाहिँ दाउरा हुन्छ है। हाम्रो आलु मकै कस्तो भएको छ भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। पहिला म यो रुख राम्ररी विश्लेषण गर्छु अनि छानबिन गरेर। त्यहाँ टुप्पी गएको छ, ठिकै छ। काठ पनि हुन्छ कि भन्ने आश गरेँ, भयो भने काठ पनि बनाउनुपर्छ होइन। अस्ति जस्तो काठ बोक्नु। आज चाहिँ पुरै सन्डे के हो, निक बर्ड्स ए के के अरे पनि केबाट हो, खतरै घाम लागिरहेछ है खतरै। अब म चाहिँ नुहाएर स्कुल जान्छु, आज चाहिँ स्कुलमा प्रोग्राम छ, अनि म स्कुलको नै भिडियो हाल्छु है त। माम नि म चाहिँ बेलुका बेलुका टिकटक लाइभमा आउँछु, बेलुका त्यस्तै साढे के अरे 6:30 7 त्यस्तै त्यस्तै बजेतिर टिकटक लाइभतिर आउँछु। यसो टिकटकको साथीहरू हाम्रो नि यसो लाइभतिर आइदिनु है, त्यही रमाइलोको लागि मात्र हो होइन। के गर्दै बस्नु त, मोबाइल नि कति हेर्नु, भरे त्यही टिकटक लाइभमा जाने, यसो गफ गर्ने। यस्तो छ है मौसम। त्यही हो। अब म चाहिँ यहाँ बारी डुले के अरे बारीतिर पनि देखाउँछु एकछिनमा। यो घाँस काट्नुपर्ने छ। अब रुख चाहिँ एक दुई दिनमा काट्छु होला सायद। अनि आलु मकै कस्तो भएको छ भने यो फर्सी त खतरा उम्रेछ त, एक मुठी अहिले त यस्तो भएको छ आलु मकै, यता चाहिँ एउटा मात्रै उम्रेछ। यो घाँस छ अलिक बढी। यो चाहिँ हाम्रो पाजुहरूको आलु बारी हो। यो चाहिँ हाम्रो यता चाहिँ हावाले पनि लडाउनु थालिसकेको छ। यस्तो घाँस चाहिँ कि बढिन बढिन। रत्नला झारहरू आम्मामामा धेरै रहेछ। अब टक्क गोऱ्यो भने एकचोटि अनि त्यसरी बबाल हुन्छ होइन।
जत्नलाई घाँसहरू पनि यता। यस्तो छ यही आलुबारी चाहिँ। त्यो हेर्दै गर्नु होला। आज चाहिँ स्कुलको नि हालिदिन्छु म भिडियो सिडियो यताउता बनाएर होइन, टक्क केटाहरूलाई भिडियो बनाइदिनुपर्छ। 10 बजी बोलाएको छ, अब गएर नुहाएर अलिअलि लुगा छ, त्यो लुगा धोएर चाहिँ जानु पऱ्यो होइन। नुहाउनु पर्ने चाहिँ खुट्टा नि बारीमा हिँडेकोले पुरै फोहोर न फोहोर छ, धुनु पर्ने। त्यही हो, हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला। भर्खर 212, 2112, 2112। हेलो साथी हो, म चाहिँ स्कुल गएर नै आइसकेँ, होइन आउँदैछु। अनि आज चाहिँ घाम लागेको छ नि त, प्रोग्राम पनि अलिक ढिलो भयो घाम लागेको कारण। अनि बजार छ त, त्यही भएर प्रायः जस्तो अभिभावकहरू चाहिँ आज बजारतिर खेतीपातीतिर लाग्नुभयो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यो भएर खासै धेरै उयो पनि थिएन, अभिभावक थिएन, विद्यार्थी पनि थोरै मात्रै थियो। प्रोग्राम पनि सकेर भिडियो सिडियो बनाएन मैले, अनि अहिले चाहिँ एक्लै आउँदैछु। त्यो स्कुलबाट फर्किँदैछु, अब गएर के गर्नुपर्ने हो थाहा छैन मलाई, के पनि यही घरतिर गएर थाहा हुन्छ होइन। यस्तो छ यही मौसम। हुन त अलिअलि घाम त लागिरहेको छ, तर पनि क्यामेरा अब फेरि आइफोनको, त्यही भएर अलिकति मधुरो देखेको आइफोनले। त्यो एक्लै घर जाँदैछु लिखिर लिखिर। लौ यार, क्यामेरा त खत्तम भएछ त आज त। यो नेपालको मौसम बुझ्नै सकिँदैन यार, घरि घाम लाग्छ, घरि पानी आउला जस्तो हुन्छ। तर अहिले के भयो, घाम लाग्यो, बत्ती नै आइरहेछ, घाम लाग्यो। अब त्यही हो, 1 घन्टा जति भनेपछि कति बज्यो अहिले भनेको 4:20 भइसकेछ। त्यही 4:40तिर लैजान्छु, अब 20 मिनट चराएर लैजान्छु। त्यसै हुन्छ अब अझ पनि। घाम लागिरहेछ, पानी आइरहेछ, यस्तो मान्छेहरू पनि क्या हेरिदिन्छ यार, हामी भिडियो बनाउनु नपाउने हो र? के हामीले भिडियो बनाएर अरूलाई दुःख दिएछौँ र? छैन नि। त्यही भएर हामीले भिडियो बनाएको किन हेऱ्यो होला, फर्के फर्के हेरेर जान्छ भने। बाख्रा त्यहाँ चरिरहेछ, ओ त्यहाँ लोयल्टी चाहियो अरे आज एउटा बुनुलाई। यस्तो रिस उठ्यो, दिमाग खराब गरिरहेको थियो, माया पड्काइदिन्छु त्यो। लोयल्टी के अरे, लोयल्टी हुनु पऱ्यो नि दाइ भन्दो रहेछ यार। माया उसको कति नसानो, तर माया मुख छाड्दिनँ अरे। यस्तो छ, घाम लागिरहेछ होइन। अझ धेरै नभए पनि 40 रुपियाँको चुइगम किनेको, चार कति 10 रुपियाँको 4वटा, 20 रुपियाँको 8वटा, 8वटा 16वटा, 40 रुपियाँको चुइगम 16वटा, त्यही रुममा 4-5वटा जति होला। कति खायो कति खायो चुइगम, दाँत दुखेर रुक्के भएको छैन। बाख्राहरू चाहिँ आज चाहिँ माइक बोक्नु पनि बिर्सेछु क्या। बिहान पनि लुगा धोइयो, नुहाइयो, स्कुल गइयो होइन। स्कुल जाँदैन हतार हतार भएको थियो। म त भर्खर 8 बज्दै होला, 8:30 हुँदै होला भनेको त 9, 9:30 पो भइसकेको छ। मा हतार हतार लुगा धोइएर कुदिहालेको नि त।
तातो घाम लागिरहेछ, घाम त मजा लागिरहेछ। आफ्नै छायाले मात्रै हो साथ नछोड्ने भनेको त। बाख्रा पनि अघायो, अब लिएर जान्छु होइन। अनि अब लिएर गएर चाहिँ म लुगा धुनुपर्ने छ, स्कुल ड्रेसको त्यो पेन्ट र ज्याकेटहरू बाँकी छ, धोएर राख्नु पऱ्यो नि त। अलिक दिनको लागि पट्याएर भए पनि सफा गरेर पर्सि स्कुल जाने बेला फेरि त्यो फोहोर राख्यो भने त सबै कत्ला कत्ला बस्छ। अनि अब लुगा धोएर टक्क सुकाएर राख्ने हो। मोबाइल पनि चार्ज छैन, मोबाइल नै चार्ज गर्नु छ। मेरो बाख्राहरू चाहिँ यता छ, है सोल्टीहरू चाहिँ। त्यो आजको लागि यति नै भन्दै आदरणीय प्रिय साथीहरूलाई म बिदा लिन चाहन्छु। Thanks for watching.